हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर जनकपुरमै हुनुहुन्छ,
हजुर,
मोदीमय भएको जनकपुर,
स्वागतको यहाँ तयारी हुँदैछ र काफी उत्सुकताका साथ जनता चाहिँ भारतीय प्रधानमन्त्रीजीको स्वागतको लागि यहाँ तयारी भइरहेको छ।
त्यसमा कुनै समस्या छैन त्यहाँ। उसो भए यतिखेर जनकपुर सिँगारिएको छैन, जनकपुरको रूप परिवर्तन भयो।
केही समस्या छैन र स्वागतको लागि आवश्यक तयारीहरू भइरहेको छ।
त्यस भए मधेसमा विकास हुनको लागि जनकपुरमा पनि छ नि विकासको चाहिँ सम्भावना देखिनको लागि भारतीय प्रधानमन्त्री नै आउनु पर्ने रहेछ, होइन?
होइन, विकासका सम्भावनाको लागि कोही आउनु पर्दैन। विकास त नियमित रूपमा हुने प्रक्रियाहरू हो। र विकासका गतिविधि सुरुवात पहिलेदेखि नै भइसकेका हो। उहाँ पाहुना आएको बेलामा अलि स्वागतको तयारी त राज्य पक्षले गरिहाल्छ।
होइन, स्वागतको तयारी राम्रोसँग गर्नुपर्छ, तर तपाईँले पहिला चाहिँ राम्रोसँग छ नि जनकपुरमा काम गर्न सक्नु भएको थिएन, सुधार्न सक्नु भएको थिएन, तर अहिले आएर निकै राम्रो काम गरिरहनु भएको छ। जनकपुरको रूप परिवर्तन भएको छ, स्वरूप परिवर्तन भएको छ, जनकपुरलाई तपाईँले सिँगार्नु भएको छ, सडकहरू पिच हुन थालेका छन्, पुनर्निर्माण त एकदम हत्तै बढ्यो नि त त्यहाँको पछिल्लो गतिविधि हेर्दाखेरि त।
सडकहरू पिच त भइरहेकै थियो। अहिले उहाँ आउने रुटहरू जुन बिग्रेको हो त्यसलाई बनाउने काम भइरहेको छ। त्यो चाहिँ अलि चाँडै फास्ट चाहिँ काम चाहिँ गर्नु परेको छ। त्यो उहाँको आउने रुट चाहिँ सडक निर्माण काम त हुँदै थियो, तर त्यसलाई अलि ढिलो गरेको भए ढिलो हुन्थ्यो। अब आउने काम तिथि निश्चित भएकोले त्यो भित्रै चाहिँ त्यो रुट कमसेकम अविलम्ब बनाउनु पर्छ भने बनाइरहेको हो। र बाँकी ठाउँमा पनि काम हुँदैछ। त्यसैले पाहुना आउँदाखेरि जहाँ जहाँ जुन ठाउँमा जसरी तयारी गर्नुपर्ने हो त्यो हिसाबले यहाँको प्रान्तीय सरकार र नगरपालिकाले व्यापक रूपमा चाहिँ तयारी चाहिँ गरिरहेको छ।
अब जनकपुर उपमहानगरपालिकाले अभिनन्दन गर्दैछ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको, त्यसको तयारी सबै पुरा भएको छ भनेर तपाईँले भन्नुभएको छ।
हजुर,
तपाईँहरू सर्कुलर पनि जारी गर्नु भएको छ नि त, जनताहरूलाई भन्नुभएको छ नि त, त्यो दिन सबैजना आउनुहोस् भनेर किन भन्नुभएको छ, किन हुकुम जारी गर्नुभएको छ भन्नुहोस् त?
नागरिक अभिनन्दन भएपछि नागरिक को उपस्थितिमा नै नागरिक अभिनन्दन हुन्छ। त्यसैले नागरिकलाई जानकारी जनाउ त दिनुपर्छ, नागरिकलाई आमन्त्रण त गर्नुपर्छ। यसरी नागरिक अभिनन्दन अरू ठाउँमा यति बजे भइरहेको छ, नागरिकहरूको उपस्थिति त्यो नागरिक अभिनन्दनमा रहनुपर्छ। त्यो त धर्मै हो, दायित्व नै हो नि त नगरपालिकादेखि लिएर यहाँका निकायहरूको, त्यसो ठिकै हो नि।
कति हजार मान्छे उतार्दै हुनुहुन्छ नागरिक अभिनन्दनको दिन?
सो यसको त नागरिकहरू आउने हो।
होइन, तपाईँहरूले भन्नुभएको छ नि त आउनै पर्छ भनेर तपाईँले त आग्रह गर्नु भएको छ अरे, नागरिकहरूलाई दबाब दिनु भएको छ अरे, सप्तरीदेखि पर्सा सम्बन्धीका नागरिक आउनुपर्छ भनेर भन्नुभएको छ अरे तपाईँहरूले।
नगरपालिकाको जनता त आउने नै हो र यो खास 2 नम्बर प्रदेशमा व्यापक उत्सुकता छ। व्यापक रूपमा जनताहरूको उहाँको अभिव्यक्ति सुन्न इच्छुक छ र व्यापक रूपमा सहभागिता हुन्छ भनेर अनुमान गर्न सकिन्छ।
त्यसो भए कति हजार मान्छे होला अनुमानका साथ तपाईँ बताउनुहोस् न। आज हरिसिंह धमलाको साथमा तपाईँ देशभरि हुनुहुन्छ,
होइन,
अभिनन्दन समारोहमा नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ तपाईँहरू।
12 बिघे मैदान जनकपुरको ठुलो मैदान हो, त्यसलाई तयार गरिएको छ। त्यो 12 बिघे मैदान खुला गरिएको छ, आम जनताको लागि खुला गरिएको छ। कुनै प्रकारको कुनै बन्देज छैन। यहाँ के अरे पास सिस्टम के कुराहरू प्रचार गरिएको छ, त्यस्तो केही पनि छैन। आम नागरिकको लागि खुला छ र बिहानै 9:30 बजेदेखि 9:30 बजेसम्म आइपुग्ने गरी भनेर भनिएको छ। मलाई लाग्छ जनकपुरदेखि लिएर प्रदेश नम्बर 2 र त्योभन्दा बाहिरका पनि नागरिकहरू व्यक्तिहरू आउँछ, उहाँको के अरे अभिव्यक्ति सुन्न आउँछ, त्यसको चाहिँ सम्भावना धेरै चाहिँ देखिएको छ। व्यापक रूपमा सहभागिता चाहिँ हुन्छ भनेर लागेको छ।
67 वर्षपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मधेसमा पुग्नु भएको छ। नेपालको इतिहासको कुरा गर्दाखेरि, मधेसको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री जनकपुर गइसकेपछि त्यहाँको विकास र विस्तार चाहिँ अब हुने भयो, उन्नति हुने भयो, मधेसमा प्रगति हुने भयो।
स्वाभाविक रूपमा उहाँ आएपछि विकासका योजनाहरू, केही प्याकेजहरू पनि घोषणा गर्ने नै होला होइन। देशको लागि, मधेसको लागि, जनकपुरको लागि केही न केही त उहाँबाट घोषणा हुन्छ होला अनुमान गर्न सकिन्छ। त्यसैले विकासको गतिविधिमा उहाँको सहयोगले झन् विकासको चाहिँ गति चाहिँ तेज हुन्छ, थपिन्छ। र यहाँ रामायण सर्किटमा जनकपुर जोडिने भयो भनेपछि धार्मिक तीर्थाटन चाहिँ जनकपुर पनि एउटा केन्द्र हुने भयो। त्यसपछि तपाईँको अन्य यहाँ जनकपुरकै विकासका लागि पनि केही योजनाहरू आउने सम्भावना छ। भनेपछि जनकपुरको विकासमा यो भ्रमणले केही थप योगदान पुग्ला भनेर अनुमान गर्न सकिन्छ।
त्यसो भए अब जानकी मन्दिरमा भारतीय पर्यटकहरूको चाहिँ ओहिरो लाग्ने भयो, घुइँचो लाग्ने भयो।
स्वाभाविक ऐतिहासिक तीर्थ, धार्मिक तीर्थस्थल हो, पर्यटन नगरी हो। यसको मोदीजीको भ्रमणबाट एउटा जनकपुरले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा प्रचार पाउँछ, एउटा प्रचार प्रसार यो जनकपुरको जानकी मन्दिरको यो धार्मिक ऐतिहासिक पर्यटकीय स्थलको पनि प्रचार प्रसार हुन्छ। यसको पर्यटकीय आगमनमा चाहिँ धेरै योगदान पुग्छ। अघि भने रामायण सर्किटमा जोड्दा पनि अब यो जनकपुर पनि एउटा त्यो उसको एउटा केन्द्र हुने भएकोले त्यो पनि त्यो माध्यमबाट पनि पर्यटकहरूको वृद्धि हुने हो र प्रचार प्रसार जुन यो भ्रमणबाट हुने त्यसबाट पनि सारा दुनियाँलाई जनकपुर पनि एउटा धार्मिक नगरी हो। त्यहाँ यो धार्मिक पर्यटकको चाहिँ अत्यधिक प्रचार प्रसार हुन्छ।
Thank you so much Rajendra महतोजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजपाका नेता राजेन्द्र महतो।